एउटा सर्वेक्षणमा सहभागी 65 खेलाडी मध्ये, 65 खेलाडी मध्ये भनेको छ, यो 65 भनेको यहाँनिर हो, यहाँनिर भनेको 65 खेलाडी मध्ये 11 जना खेलाडी भलिबल मात्र भनेको छ। मात्र भनेको नट हो, एन not ए भनेको 11 जना र 33 जना खेलाडी क्रिकेट मात्र भनेको छ। क्रिकेट मात्र भनेको एन not be हो, एन not be भनेको 33 जना। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ भने भेन चित्रको माध्यमबाट दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब दुवै खेल खेल्ने भनेको एन ए इन्टरसेक्सन बी हो, यसलाई एक्स मानौँ। त्यसैगरी दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या भनेको एन ए युनियन बी को कम्प्लिमेन्ट, यो पनि पत्ता लगाउन भनेको छ, त्यही भएर यसलाई वाइ मानौँ। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भलिबल खेल्नेको समूह भनेको ए मानेको छौँ, ए भयो। क्रिकेट खेल्नेको समूह भनेको बी। अब यसमा मात्र भनेको छ, मात्र छ भने यो चाहिँ जस्ताको त्यस्तै राख्ने 11, अनि इन्टरसेक्सन भनेको हामीले एक्स मानौँ, अनि यो मात्र भनेको छ भने यो जस्ताको त्यस्तै, अनि कम्प्लिमेन्ट भनेको हामीले वाइ मानेका छौँ। अब बाई क्वेसनले के भन्यो भने यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ, क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भनेको हामीले यो क्रिकेट भनेको बी मानेका छौँ, त्यही भएर क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भनेको एनबी हो। भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर, भलिबल भनेको एनए हो, त्यसको दोब्बर भनेको 2। क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याभन्दा दोब्बर छ भने भनेको 2ले मल्टिप्लाई गरिदिने। अब यसमा यो भेन चित्रमा हेऱ्यो भने एनबी भनेको यो भित्रको पार्ट, एनबी भनेको यो बी भित्र भनेको कुन कुन पर्यो, यो एक्स पर्यो, 33 पर्यो, x plus 33 equal to 2। अनि एनए भनेको यो ए भित्र कुन कुन पर्यो, यो 11 पर्यो, एक्स पर्यो, त्यही भएर 11 प्लस एक्स। अब x plus 33 equal to 2 into 11 plus 2 into x भनेको 2x, 2 into 11 भयो प्लस 2 इन्टु एक्स भनेको 2x भयो। X plus 33 2 into 11 भनेको 22 प्लस 2x भयो। अब एक्स ठुलो, यो ठुलो भनेको 2x हो, त्यही भएर यो एक्सलाई यता लाने, यो 33लाई यतै राख्ने 33, अनि यताको प्लस यता आयो भने माइनस भयो, अनि एक्सलाई एकतिर लाने 2x छ, यताको प्लस यता आयो भने माइनस हुन्छ। 33 माइनस 22 गर्दा 11, 2xबाट एउटा एक्स घटाउँदा एक्स मात्रै हुन्छ। यसरी एक्सको भ्यालु 11। एक्स भनेको हामीले इन्टरसेक्सन मानेका छौँ, त्यही भएर एन ए इन्टरसेक्सन बी भनेको 11 हुन्छ। तसर्थ दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या 11 रहेछ। त्यसैगरी दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउन भनेको छ। अब दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनको लागि अब यो भेन चित्रबाट यसमा यो 11 प्लस यो एक्स प्लस यो 33 प्लस यो भनेको बाहिरको वाइ छ, गर्यो भने जम्मा खेलाडीको सङ्ख्या भनेको कति छ? 65 छ, त्यही भएर यो 65 हुन्छ। 11 प्लस एक्सको भ्यालु हामीले 11 निकाल्यौँ, त्यही भएर 11 plus 33 plus y equal to 65। यो भनेको 11, यो भनेको 5 55 हुन्छ। 55 plus y equal to 65, y भनेको 65 माइनस 55 गर्दा यसरी वाइको भ्यालु 10 आउँछ। वाइ भनेको हामीले कम्प्लिमेन्ट मानेका छौँ, ए युनियन बीको कम्प्लिमेन्ट भनेको 10। तसर्थ दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या 10 रहेछ। क्वेसन नम्बर 11 मा सुन्तला मन पराउनेको समूह भनेको ए मानौ, स्याउ मन पराउनेको समूह भनेको बी मानौ। 80 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार यो 80 भनेको एनयु हो, एनयु भनेको 80। सर्वेक्षण अनुसार 60 जनाले सुन्तला मात्र भन्यो भने यो चाहिँ एन not ए भनेको 60 भयो र 10 जनाले सुन्तला र स्याउ दुवै भन्यो भने इन्टरसेक्सन हो, एन ए इन्टरसेक्सन बी भनेको 10 जना। सुन्तला मन पराउनेको मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्याभन्दा 5 गुणा बढी छ। भेन चित्रको प्रयोग गरी स्याउ मात्र मन पराउने भनेको एन not be पत्ता लगाउन भनेको छ, त्यसैले यसलाई एक्स मानौ। एन not be भनेको एक्स मानौ र दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्या, कुनै पनि फलफुल मन नपराउने भनेको कम्प्लिमेन्ट हो, यसलाई इक्वल टु why मानौ। अब माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा अब दुवै मन पराउने 10 छ, 10, अनि यो मात्र भनेको छ, सुन्तला मात्र भनेको 60, मात्र भनेको छ भने जस्ताको त्यस्तै, अनि स्याउ मात्र पत्ता लगाउन भनेको छ, यसलाई एक्स मानौँ हामीले, अनि एन not be भनेको यो एक्स भयो, अनि कुनै पनि मन नपराउने वाइ मानेका छौँ, त्यसैले यो वाइ हुन्छ। अब बाई क्वेसन, अब क्वेसनले के भन्यो भने सुन्तला मन पराउने, सुन्तला भनेको यान ए हो, सुन्तला भनेको यान ए हो। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिस, स्याउ भनेको एनबी हो, एनबी हो। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्याभन्दा 5 गुणा बढी छ। 5 गुणा भनेको 5ले गुणन गरिदिने। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्याभन्दा 5 गुणा भनेको छ, त्यसैले यहाँ 5। अब याने, यो याने भनेको यो ए भित्र कुन कुन छ त? याने यो ए भित्र भनेको यो 60 छ प्लस यो 10 छ इक्वल टु 5। अनि यो बी भित्र यो 10 छ, एक्स छ, यो 10 प्लस एक्स, यो 70 भयो, यो 5 into 10 plus 5 into x 5x हुन्छ, 70 इक्वल टु 5 10 जा 50 प्लस 5x हुन्छ। अब यताको प्लस यता आयो भने माइनस हुन्छ, यो भनेको 20 भयो, 20 अपन 5 भनेको यो एक्स हुन्छ, यो 4, देयरफोर एक्स भनेको 4। एक्स भनेको हामीले एन not be मानेको छ, एन not be भनेको 4। तसर्थ स्याउ मात्र मन पराउनेको सङ्ख्या 4 रहेछ। त्यसैगरी कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउन भनेको छ। अब यो भेन चित्रबाट यो भनेको 60 प्लस यो भनेको 10 प्लस यो भनेको एक्स प्लस यो भनेको वाई गर्यो भने जम्मा मानिसको सङ्ख्या भनेको 80 छ। अब 60 प्लस 10 एक्सको भ्यालु हामीले यो भनेको 4 निकाल्यौँ, त्यही भएर 4 plus y equal to 80। अब यो प्लस गऱ्यो भने 74 हुन्छ, 80 माइनस 74। यसरी वाइको भ्यालु कति आउँछ? 6 आउँछ। वाइ भनेको हामीले एएन ए युनियन बीको कम्प्लिमेन्ट मानेका छौँ, त्यही भएर 6 आयो। तसर्थ कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्या 6।